यदि कुनै पनि सोसल मिडिया, टिकटक, युट्युब, फेसबुक जुन कुनैमा कन्सिस्टेन्सी भएर लाग्यो भने र कन्टिन्यू दिन सक्यो भने ग्रो हुनलाई कसैले पनि रोक्न सक्दैन। Hello everyone, welcome back my channel after long time. यो 3-4 महिनाको ग्याप पछि फेरि नयाँ जोसका साथ आएको छु। यो ग्यापमा मैले यति बुझेँ कि कुनै पनि सोसल मिडियामा लागिसकेपछि बिचमा ग्याप हुनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जत्तिकै हो। अब कसरी भन्नुहुन्छ भने यो मेरो युट्युब च्यानल हो, यसमा मैले 3 महिना जति भयो भिडियो अपलोड नगरेको। अब यसमा हेर्ने हो भने 3 महिना अगाडि जति भ्युज र लाइकहरू थियो अहिले पनि त्यति नै छ, लिटरली एउटा पनि बढेको छैन। यसको मतलब यो बुझौँ कि कन्सिस्टेन्सी भयो र कन्टिन्यू दिन सक्यो भने मात्रै अल्गोरिदमले अरूको फर युमा पठाएर भिडियोलाई ग्रो हुन मद्दत गर्छ। होइन भने त त्यो आफूले अपलोड गरेको कुनै पनि कन्टेन्ट आफ्नै मोबाइलको ग्यालरीमा भए बराबरै हो। त्यसैले कन्टेन्ट कस्तो छ नो म्याटर, तर निरन्तरता अति नै आवश्यक छ। त्यही भएर म चाहिँ अब जति सक्दो निरन्तरतामा आउनेछु, हजुरहरूले साथ र सपोर्ट गरिदिनु होला। र यदि हजुरहरू पनि म जस्तै सोसल मिडियामा हुनुहुन्छ भने मेरो भिडियो हेरेर निरन्तरता दिनुहुन्छ भन्ने आशा गरेको छु र निरन्तरता दिन्छु भन्ने बाचाका साथ एक लाइक र तल कमेन्ट गर्न नबिर्सिनु होला।